कडा जरिवानाहरू गर्ने, कारवाही पनि एकदम कडा खालको गर्ने भने यो आफै स्वतः हुँदै जाने हुन्छ। किनभने हाम्रो कुरा गर्ने, कारवाही नगर्ने।
हामीले फोहोर गर्यो भने यो सहर फोहोर हुने हो, हामीले सफा गर्यो भने सफा भन्ने मान्छेमा चेतना भएन। यो एउटा त चेतनाको विकास गर्नु पर्यो, अर्को कुरो कडाभन्दा कडा कारबाहीको व्यवस्था गर्नु पर्यो। त्यो नाम मात्रको कारबाही होइन।
मुख्य कुरो हामीले फोहोर गर्नै हुँदैन, सके फोहोर नगरौँ, त्यति सकेसम्म सफा गरौँ, नसके फोहोर नगरौँ भन्ने एउटा जनचेतना चाहिँ जनसमुदायमा यो समुदायमा दिनु जरुरी छ।
म जापानमा यति सफा छ, अमेरिकामा यति सफा छ भनेर मात्रै हुँदैन, त्यो सफा अब म गर्छु, म मेरो चाहिँ सहरमा, मेरो चाहिँ टोलमा म सफा गर्छु भन्ने चेतना जागरण नभएसम्म यो त हुँदैन। त्यसकारण अब हामीहरू पढेलेखेका छौँ, शिक्षित छौँ, ठुल्ठुला पदमा पनि छौँ, होइन, ठुल्ठुला व्यक्तित्व पनि छौँ, तर त्यो चेतनाको स्तर चाहिँ हाम्रो तलै हो। त्यसमा अब यो।
स्थानीयलाई आफ्नो घर अगाडि अथवा चाहिँ कुनै उद्योग अगाडि, कुनै स्थान अगाडि चाहिँ फोहोर किन भएको छ भनेर तिनीहरूलाई जवाफदेही बनाइन सकिएको छैन क्या।